हेलो अनि नमस्ते हजुरहरू सबैजनालाई फ्याफुल्ला भन्दै आज फेरि पनि है धेरै दिन बाद, टाइमै पाउँदैन भनौँ भने, अन्त धेरै दिन बाद चाहिँ छोटो भ्लग लिएर आइसकेको छु। अन्त आजको भ्लग चाहिँ म चाहिँ आमाको रुममा आइरहेको छु नि त। अन्त आमाको रुममा चाहिँ आज मेरो छुट्टी थियो, हाफ डे है। अन्त खाना खान आएको, आमाले खाना बनाइदिइराख्नु भएको रहेछ यहाँनिर, आलुदम र अन्डा। अन्त अब खानासाना खाने है। अन्त फेरि आज मेरो ड्युटी चाहिँ 4 बजीदेखि छ नि त। अन्त 4 बजी चाहिँ फेरि ड्युटी जानुपर्ने छ। अन्त आज हाफ डे मात्रै छुट्टी छ मेरो, त्यसले गर्दा चाहिँ भर्खर अघि 12 बजीतिर उठेको। अन्त उठेर आएर नुहाइधुवाइ गरेर चाहिँ अब खाना खानु लाग्यो। नुहाइधुवाइ गरिसकेर चाहिँ खाना खानु बसिरहेको छु है। अन्त आमाले एकदम मजाले बनाइदिनु भएको रहेछ अन्डा। अन्त वाइवाईहरू पनि ल्याइदिइराख्नु भएको रहेछ है। त्यो चाहिँ अहिले खाना खाइसकेर खान्छु। अन्त आज चाहिँ मैले के को विषयमा भ्लग बनाएको भन्दा चाहिँ अहिले भन्नेछु तपाईँहरूलाई है। पहिला खाना खाइहाल्छु, सेकिन्छ होला, त्यसको बादमा चाहिँ फेरि भन्नेछु। Let's start है। आज चाहिँ मैले के को लागि चाहिँ किन भ्लग बनाएको भन्ने कुरा है, अन्त तपाईँहरूलाई पनि एक दुईवटा अब कुरा राख्न गइरहेको छु। अन्त मेरो अब अहिले भइरहेको लाइफमा है के कस्तो हुँदैछ भन्ने कुरा। अन्त तपाईँहरू है हामीलाई भन्नुहुन्थ्यो क्या पहिला, अब स्कुल पढ्दाखेरि सर गुरुआमाले अनि आमा बाबाले पढ भाइ पढ, पछि दुःख पाउँछ भन्नुहुन्थ्यो होइन। अन्त अहिले भर्खर म त आएको बेसी दिन पनि भएको छैन, कति 19 दिन जस्तो भयो है आजसम्म। अन्त 19 दिनतिर क्या थाहा पाइगएँ अब कस्तो चाहिँ हुँदो रहेछ, अब त्यो पढ किन भनेको रहेछ भन्ने कुरा चाहिँ मैले अहिले आएर थाहा पाउँदैछु है। अन्त त्यही हो, जे पनि होस् होइन, अब अहिले जुन चाहिँ अब हामी त जसोतसो बितिगयो, अब पढ्छु भनेर पनि अब घरिघरि हुने कुरा होइन। अन्त हामी त गयो गयो, म अहिले अब जुन चाहिँ अपकमिङ जेनेरेसनको भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भन्दा, भाइ बहिनीहरू होइन जतिजना पनि होस्, खेल्नुपर्छ, मजा गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, इन्जोयहरू होइन, एउटा टाइम निकाल्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ अहिले आएर मैले। अन्त यति नै हो कुरा चाहिँ। अब जति पनि भाइ बहिनीहरू छ है पढ्दै गरेको, उनीहरूलाई एकदम ध्यान दिएर, जतिजना पनि पेरेन्ट्सहरू हुनुहुन्छ एकदम ध्यान दिएर पढाइदिनुहोस् होला। किन भन्दा अहिले भर्खरै मात्र चाल पाएको मैले है, नपढ्दा चाहिँ कस्तो हुँदो रहेछ त्यो पढ पढ भन्दा पनि खालि हाँस्यो बस्यो। त्यो सरहरूले भन्नुहुन्थ्यो डेस्क तताउनु मात्रै आउँछस् तिमीहरू भनेर, ठिकै रहेछ है। अहिले सोच्दा चाहिँ त्यति बेला हामीलाई लाग्थ्यो यो सरहरू त के भएको, उनीहरूको पैसाले पढेको जस्तो भन्थ्यो क्या, त्यस्तो गर्थ्यो। अन्त अहिले आएर थाहा भयो कि उनीहरूको पैसाले होइन, हाम्रै पछि अब हामीले नै दुःख पाउँछ भनेर चाहिँ पढ भनेको रहेछ है। अहिले सोच्छु अन्त यत्रो साल है आफ्नो बाबा आमाले दुःख गरेर पढाएको, के पढेछु भन्ने खालको हुन्छ होइन हामीलाई। तर पनि केही छैन, अब जसोतसो सकिगयो है, एचएस त लेख्यो, तर अब एचएस लेखेको नाम मात्रै लेख्यो है भन्ने खालको भइरहेको छ। अन्त हामीलाई त्यो पढ पढ भन्दाखेरि पनि नपढिकन नटेरेको, अहिले आएर फर्स्ट सेकेन्डको दिन मात्रै काम गरेको है, मैले थाहा पाइगएँ अब किन चाहिँ पढ भनेको रहेछ भन्ने कुरा क्या त। यस्तो हरेस लाग्छ कोही बेला है, अब किन चाहिँ नपढेको रहेछु म भन्ने कुरा है। अन्त अहिले चाहिँ म चाहिँ काम गर्दैछु होइन, होटेलमा वेटरको काम गर्दैछु। अन्त वेटरमा चाहिँ अर्डरहरू पनि लिनुपर्छ नि त भनौँ भने है। अन्त अर्डरहरू लिँदाखेरि एकदम है त्यो अलिक अब त्यो हामी चाहिँ सानोमै ध्यान दिएर पढेको भए त सजिलो भइहाल्थ्यो होइन, एकैतालमा यसो मेन्यु हेरेर सजिलो भइहाल्थ्यो। र त्यसले गर्दा नै सानोमा बेसी अब खेलकुद होइन, बेसी इन्जोयमेन्ट मात्रै गरेर चाहिँ अहिले आएर दुःख पाउँदैछ। तर पनि दुःख सुख है गर्नै पऱ्यो। अब कमाउनु निस्किसकेपछि जेसुकै होस् होइन, घरबाट भाँडा मोलेर भए पनि कमाउनै पऱ्यो होइन। त्यही भन्छु है, अहिलेको अब आउने जेनेरेसनहरूको नानीहरूको अब भाइ बहिनीहरूको चाहिँ एकदम सबैजनाले नै मेरो भिडियो जो जसले पनि हेर्नुहुन्छ है, सबैजना एकदम राम्रोसँग पढिदियो। किन भन्दा चाहिँ मैले नै अब एक्सपिरियन्स गरिसकेको छु। पहिला त अब सरहरूले भन्थ्यो, ए उनीहरूको पो गभर्मेन्ट जब छ, हामी पनि पाउँला नि भन्थ्यो क्या, स्कुल सकोस् न मात्रै देखाउँछु भन्ने खालको हुन्थ्यो।
अन्त स्कुल पनि सक्यो अहिले होइन। हामी अचानक प्लान गरेर बेङ्गलोर पनि आयौँ। अन्त बेङ्गलोर आउँदाखेरि चाहिँ अहिले है एकदम साह्रो, साथीले पनि भन्छ है, हामी चाहिँ किन चाहिँ आएको रहेछु। कोही बेला त यस्तो लाग्छ कि भागेर जाउँ खालको क्या, अब यस्तो टाढो आइपुग्यो होइन। तर पनि अब सोच्छु घरको अब होइन, आफ्नो फ्यामिलीको बारेमा, अन्त फ्यामिलीको बारे, घर परिवार है के कस्तो छ अब हाम्रो होइन, त्यही सोच्छु। अन्त त्यही सोचेर अब चित्त बुझाउँछु भनौँ। अब के गर्नु, आइसकेपछि गर्नै पर्छ होइन, जस्तोसुकै काम होस्, चाहे जुठो भाँडै धुनु किन नपरोस्, गर्नै पर्यो। यत्रो यत्रो अब बाबा आमाले यत्रो यत्रो सालसम्म त यत्रो पढायो भनेपछि अब यत्रो खर्च गरेर होइन, न त्यति अलिअलि अब साह्रो पर्दा के चाहिँ हुन्छ र होइन। त्यही हो मेरो भनाइ चाहिँ है। अब जुन चाहिँ पढ्दै गरेको भाइ बहिनीहरू छ, एकदम राम्रोसँग पढ्नु है। मेरो भिडियो जसले पनि हेर्नुहुन्छ, एकदम राम्रोसँग हेरेर होइन, राम्रोसँग पढ, त्यही भन्छु। मेरोबाट चाहिँ अब अहिले मैले उयो गरेको है, भोगेको उयो चाहिँ यही हो। अन्त किन चाहिँ नपढ्दा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा है। अन्त गरौँ गाइज नेक्स्ट भिडियोमा होइन। अब आजको लागि मेरो भिडियो यति नै हुनेछ, छोटो भ्लग है। अब मेरो पनि कति टाइम पनि हुन आँटिसक्यो। अन्त एकछिन बजार पनि जानुपर्ने छ दोकान। अन्त 2 बज्न आँटेछ है। अन्त अब गएर दोकान गएर अलिक काम छ, त्यसको बाद चाहिँ फेरि ड्युटी जानुपर्ने छ नि त। आज हाफ डे है, भोलि पनि हाफ डे छ, 4 बजीसम्म छुट्टी। भोलि भयो भने देखाउने छु तपाईँहरूलाई है। कोही साथीहरू पाइगयो भने यताउता जानेछु, अन्त बेङ्गलोरको नजारा देखाउने छु तपाईँहरूलाई। आजको लागि यति नै हुनेछ है। सकेसम्म सेयर, सब्सक्राइब, लाइक, कमेन्ट अनि फेसबुक पेजमा गएर फलो गरिदिनु नभुलिदिनुहोस् होला। फेसबुक पेजमा पनि मेरो नाम गोर्खा भ्लग 999 नै छ। अन्त जति सक्दो share, subscribe, follow, like, comment गरिदिनुहोस् होला। अनि तपाईँहरूको माया सधैँसम्म यत्तिकै बसिदिरहोस् होला भन्दै।